नाैटंकी नाटक र ड्रामा नाटक त चलि नै रहन्छ नेपालमा मात्रै होइन, विश्वमा यो चलि नै रहन्छ। यो के हुन्छ भने कलौ नास्तिक ब्राह्मण कलौ नास्तिक ब्राह्मणी भन्ने जस्तै गरेर धर्मलाई विधर्मीको बाटो लगिसकेपछि धर्मबाट गएको मान्छे छ भने पनि आरोप प्रत्यारोप लगाएर उहाँहरूले के भने एकले अर्कालाई सखा बन्नुपर्छ भनेर त्यसरी चाहिँ आफ से आफ जान्ने आफ से ठुलो बन्नका लागि गरिएको एउटा भाइरल हो। तर त्यो भाइरल भन्दाखेरि म ठुलो बन्छु अथवा ठुलो काम गरेँ अथवा ठुलो कार्य गरेँ भन्ने उहाँहरूले देखाउनु भयो भने यो गल्ती छ। उहाँहरूले सोच्नुपर्छ, उहाँहरूलाई एकदमै सोचेर गल्ती, एकदम इन्फर्म गल्ती छ त्यो गल्ती कुराहरूलाई त्यसै होइन।
गल्ती के केमा रहेछ त दुईजनाको?
त्यो दुईजनामा भनेको त त्यो भाइरल बन्न के का लागि त्यतिकै त उनी थियो भने अहिले यो हरेक कुराहरू ल्याएर भाइरल बन्नुपर्ने, विश्वलाई चर्चित गर्नुपर्ने, विश्वमा म चर्चित हुन्छु।
रोइले त मचिया। वाचक वाचिकाले नै घर बनाए, इन्डियामा लगेर घर बनाएका छन्, ठगेका छन्, ठगीका परिवार जस्तो चाहिँ कुरा आइराखेको छ होइन। विभिन्न ठुल्ठुला मिडियाकर्मीहरूले, पत्रकारहरूले सोध्नु भएको थियो उहाँलाई चाहिँ, उहाँ विदेशमा गएर प्रवचन भनिराख्नु भएको थियो, फेरि केही दिनमै कुदाकुद गरेर हिजै आउनुभयो।
हजुर, यो चाहिँ यस्तो हिजो जुन नेपालमा पनि आएर हरेक कुराहरू गरियो, यो कसको गल्ती भन्दा हाम्रो नेपालीहरूको। एउटा जस्तै काली बाबाले के भन्नुहुन्छ भने म इन्डियामा बसेर त कमाउँछु, कमाएको चाहिँ म नेपालमा मेरो देशमा सदुपयोग गर्छु भन्नुहुन्छ। तर उहाँहरूको त के भने एउटा देहोटी हात्तीका दाँत कतिवटा देखाउने दुईवटा भने जस्तो यो ड्रामा नाटक भयो। एउटा आम जनता, दर्शनार्थी, भक्तजन, उहाँहरूका चेला चपेटा त हुनुहुन्छ होला, तर झुटको खेती एउटा भनौँ न, एउटा कमाउने धन्दाको खेती, यो बिजनेस व्यापार व्यवसाय अलिक टिक्दैन।
राधिका दासीले कमाउने धन्दा गरेको त, राधिका दासीले प्रवचन भन्दा कमाउने धन्दा गरेको हो।
यो अवश्य यो बन्द व्यापार बिजनेस चाहिँ भेटिएको छ। यसमा कसैले त्यसलाई ठुलो गरेर जानुपर्ने कुरा पनि देखिएको छैन। जस्तै देवी प्रतिभा राधिका दासीहरूले पहिलो आउँदा काठमाडौँमा आउँदाखेरि के के न उहाँले राम्रै तरिकाले चाहिँ आम नेपालीहरूलाई दिनुहुन्छ होला, एउटा के भने सद्भाव तरिकाले सहयोग गर्नुहुन्छ होला, हरेक कुराहरू गर्नुहुन्छ होला भनिएको थियो। तर उहाँका मात्रै दायाँ बायाँ पछौटे अगौटे पछौटेका मात्रै मजा तरिकाले मस्ती गर्नका लागि बनाइदिनु होला गर्नु होला भन्ने सोचेको थिएन र त्यसमा उहाँको पूर्णतः गल्ती छ।
गल्ती।
उहाँले जुन हेर्नुभएको आफ्नो जन्मेको देशलाई हेर्ने दृष्टिकोणै उहाँको गलत भेट्यो र गलत कुभाव कुचेष्टा र गलत कार्य गर्नुभएको हुनाले उहाँहरू चर्चामा आउन खोज्नुभयो होला। तर यो कालो धन भन्छ, कालो धन भनेको केही क्षणका लागि, केही रूपका लागि, केही समयका लागि उहाँहरूले उखोड मुखोड हरेक कुरा देखाउनु होला, तर केही समयपछि त्यो टिक्दैन। र
अनि अहिले भन्छन् नि यहाँ सामाजिक सञ्जालहरूमा होइन, विभिन्न मिडियाहरूमा तपाईँले देख्नुभयो, एउटा चेलीले झाँक्री माताहरू भनेका ठगै हुन्, लुटेरै हुन्, यिनलाई कारवाही गर्नुपर्छ भन्छन् नि।
हजुर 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 यो यस्तो हेर्नुहोस्, यो धामी झाँक्रीका नाममा पनि कतिपय सधैँ छन् भगवान्का उसबाट अलौकिक चिजबाट, कतिपय यसलाई के भने कमाउ अभियान छ, ढुक्ने फुक्ने र कुक्ने कुलले कतिपय छोरी चेलीबेटी एक पेसाले बिजनेस व्यापार पनि गरेका छन्, कतिपयका घरबार पनि उछिट्याएका छन्, कतिपयको बेहाल बनाएर रोडमा पनि ल्याएका छन्। र त्यो छैन भन्नु हुँदैन, तर सबै छन् भन्न मिल्दैन। केही सयमा 25 अथवा 10% सधैँ छन् भने, नभए 5% सधैँ छन् भने 95% चाहिँ यो बिजनेस व्यापार र कमाउ धन्दा हो। यसमा चाहिँ कसैले विवादै राख्नु पर्दैन, धेरै अगाडिदेखि हेरेर देखेको कुराहरू छन्। र न जस्तै एउटा भनौँ, ज्योतिषीले चिना भन्छ, यसले न पल कति पला कति घडी कति समय कति के भनेर न त निकाल्न सके हुन्छ भने जस्तै।
ज्योतिषीले भनेको कुरा चाहिँ सही, तपाईँहरू होइन, अलौती शक्तिले भनेको चाहिँ झुट भन्नुहुन्छ तपाईँहरू।
हजुर
भारतको चाहिँ वादलाई चाहिँ तपाईँहरू स्वागत गर्ने, नेपालको धर्म संस्कारलाई चाहिँ अलौती शक्तिलाई चाहिँ बहिष्कारवाद, त्यसलाई चाहिँ फटा हो, त्यो जाली नै हो, त्यो लुटेरै हो, त्यो ठगै हो भन्नुहुन्छ तपाईँहरू
होइन होइन, यो चाहिँ तपाईँ होइन नि, तपाईँले यो कुरालाई गलत सम्झिनु हो।
नेपालमा बसेर।
अलौकिक चिज म पनि चलाउँछु, तपाईँले पनि चलाएको छ, तर तपाईँ हामीलाई पग्नु बनाएर खाने अपराध चाहिँ कति रहन्छ त? ल तपाईँ नै आफै अनुमान गर्नु। म पशुपतिमा 60देखि छु, ठगहरूलाई कारवाही नगर्नु, उनीहरूको बिजनेस व्यापारमा मिलेर खानु त गल्ती कुरा हो।
ठगहरूलाई
तर तपाईँ हामी नै अलौकिक चिज दैविक शक्तिलाई पङ्गु बनाएर, जस्तै मैले त भने, मैले त भोगेको कुरा, जस्तै 20 सय खुवाएर दोस्रो जीवनमा लुटेर यत्र केटी बेचेर यत्र ज्यान मारेर यत्र गर्दा पनि जीवितै छ त गौशाला ड्रेस शिकारलाई। यिनी पुलिस होइनन्, नेपालका हुन् नि त, नेपाली हुन् भने। अलौकिक चिजले बनाए होइन, मैले 198वटा मन्दिर कसैले बनाइदिए होइन नि, उहाँहरूले दिनुभएको पनि होइन, तलब भत्ता कसैले कुया दिएको पनि होइन। तर हामी जस्तालाई पङ्गु बनाउनका लागि जुन लागेको गिरोहरू छ र जुन एउटा माहौल छ अथवा विकृति फैलाउने त्यस्ता अपराधीलाई, जस्तै अहिले तपाईँको धर्मका
भन्न खोज्नु भएको तपाईँले धामी झाँक्री सङ्घहरू राख्नुपर्छ या खारिज गर्नुपर्छ?
यो धामी झाँक्रीहरू खारेज गर्नुपर्छ अलौकिक चिजमा।
सङ्घहरू
नै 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 म मान्दिनँ। यहाँ के आइरहेछ भने तपाईँलाई भन्छु, धर्म र राजाका नाममा अर्का श्रीमती ल्याएर बलात्कार गर्ने अहिले भेटिएको कसको नाम आउँछ? राजाको नाम आउँछन्। काम के आउँछन्? अपराधी। अनि केटी बेच्ने, अनि त्यहाँपछि अलौकिक चिजलाई चाहिँ पङ्गु बनाएर तपाईँ हामीलाई चाहिँ रोडमा चाहिँ के भने खुट्टाको जुत्ता जस्तो बनाएर सुताइदिने, अनि अपराधी र विकृति पैसा कता आउँछ भने त्यता महलतिर त्यता लागेपछि अब अलौकिक चिजले कसरी समय आउँछ? सत्यले, सत्य त्रेता होइन द्वापर कली, अहिले चार युगमा छौँ हामी। तर सत्य कुरो के थियो त्यसलाई हेर्छु म। तर यो गलत प्रवृत्तिलाई हेरेर यसलाई जस्तै उहाँहरूले भजन कीर्तन गाएर खाए जस्तो चाहिँ गरिएको छैन, बुझ्नुभयो नि। र अलौकिक चिज सत्य तपाईँलाई मैले के भन्छु भने, जस्तो हामी भनेको कर्म गर्न आयो, कर्म गर्दै हो, तर कर्म गर्दाखेरि त्यो कर्मका उसमा बाटो छेक्ने, अवरोध ल्याउने, रोक्ने छेक्ने त अपराध त भइहाल्छ नि त। त्यो त जस्तै शिवजीले पनि त हरेक कुराहरू सृष्टि गर्नु।
अहिले राजावादीहरू, अब ज्ञानेन्द्र शाही भन्ने चिन्नुहुन्छ है तपाईँ त, राजावादी राष्ट्रवादी पनि भन्छन् कता तपाईँलाई त।
हजुर हजुर। अनि यो के अरे सुन्दरीको बोको चाहिँ अब राष्ट्रपति अनि राजावादी कसरी हुन्छ धर्नी? यो पहिले थाहा पाइसक्यो, बुझ्नुभयो नि। सुन्दरीको चाहिँ ऊ सुरा र सुन्दरीको चाहिँ पतिदेव हुने भयो शिवजी, होइन? राजाको पनि म काम गर्छु भनेर देखाउने भयो। एउटा भनौँ न उसको स्याउ ल्याएर, स्याउ पनि खुवायो, उसले ल्याएर देखायो नि नौटङ्की नाटक। तर यो नाटक किन गर्नु? सत्य तरिकाले आफ्नो हृदयमा छ भने राजा हृदयबाट मान, धर्म हृदयबाट मान न, अरू त किन देखाउनु?
अहिले ज्ञानेन्द्र शाहीले जुन प्रकारको खोइरो खनिराखेका छन् नि, यो जुन प्रकारको चाहिँ घन्टे चन्टे मन्टे भनेर विभिन्न नाम लिएका छन्, प्रधानमन्त्रीदेखि चाहिँ गृहमन्त्रीसम्मलाई गाली गरे, तपाईँले हेर्नुभएको होला नि सामाजिक सञ्जालमा। अब के भन्नुहुन्छ, राज संस्थावादीहरू चाहिँ सिद्ध्याउने काम कसले गर्यो?
उहाँलाई चाहिँ के भन्छु भने, यहाँ सुन्नु, उहाँलाई के भनिन्छ भने उहाँ कुन देशको नागरिक त हो मलाई चिन्दिनँ, नेतै चिन्दिनँ, तर उहाँ जस्तालाई घाँस खुवाउनुपर्छ। अन्न होइन कि घाँस के? उहाँले घाँस खानुभयो भने चार पाउ टेकेर पशुले घाँस खाए जस्तो खानु भने अनि बल्ल अन्न कस्तो हुन्छ भनेर स्वाद पाउनुहुन्छ। यो हरियो घाँस खाएको हुनाले होइन, हरियो घाँस खाएकै हो त्यो हरियो घाँस खाएपछि त हरियो घाँस पचाउनु पऱ्यो नि।
कसलाई भन्नुभएको, ज्ञानेन्द्र शाहीलाई?
कसलाई भनेर सोध्नुभयो? को हो त्यो पश्चिमको चाहिँ एउटा पङ्गु? अनि ऊ चाहिँ ठुलो होइन, उसले राज्य हाँक्छु
अनि राजावादीहरूले त यो त देउतै हो भन्छन् नि त, राजावादीहरूले राजाहरूले देउतै हो भन्छन् नि त, श्रीपेच पहिनाइदिने, राजा दरबारमा ल्याइदिने उनै हुन् भन्छन्।
के भन्छन्? के को देउता हुनु भने? ओहो, यो गर्न सके भए त हे भगवान् तपाईँ हामी किन चाहिन्थ्यो र? मै पनि 60 एउटा त्यत्रो घटना भोगेर आएर यस्ता बोकालाई चाहिँ सबै थोक गर्न दिए त के के हुन्छ हुन्छ नि। त्यो दरबारै ल्याउने होइन, भएको देश चाहिँ सिध्याउने हो कि? अहिले सरकारलाई जुन विरोध गरेको छ नि, नै एउटा के भने बालेन शाह होइन, सबै सुदन गुरुङ अस्ति एउटा नागरिकता मर्दाखेरि कसरी वीर हस्पिटलमा खटिया थाहा होला होइन यहाँहरूलाई, होइन?
प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई विरोध गरिरहेको छ।
त्यहाँपछि प्रधानमन्त्री कसरी खटिया हुन्छ भनेपछि जुन आम जनता र देशका लागि जुन मरिहत्ते गर्छ उसका लागि खुट्टा तान्नका लागि दुनियाँ विभिन्न गाली गजौला किन?
अहिलेको प्रधानमन्त्रीले जुन अब भनौँ न, अहिलेको प्रधानमन्त्रीज्यूले नेपालमा रहेका राजा, घरमै बसेका राजालाई श्रीपेच लगाएर भनौँ दरबारमा हुल्छन् त
हजुर, कसले?
अहिलेको प्रधानमन्त्रीले?
प्रधानमन्त्रीले त्यो होइन, राजावादीको केही पनि चल्दैन, राजावादीहरूको केही पनि चल्दैन।
राजावादीले त्यही भन्छन् ले, राष्ट्रवादीहरूले।
कानुनी सम्मत उसले गर्दाखेरि त्यो समय आउँछ, त्यो अटोमेटिक हुन्छ, कोही अगाडि बढ्नै पर्दैन, कुनै सरकारलाई गाली गर्नै पर्दैन। सरकारले नराम्रो कामै गरेको छैन त। गृहमन्त्री बालेन शाह यस्ता उहाँहरूले कामै गर्नुभयो त 35-36 वर्षको उहाँहरूले थुगारेको डङ्गुर खोर पन्साउँदै गयो त, उहाँहरूलाई त हैमा हैसियत गर्ने हो नि।
राजेन्द्र लिङ्गदेनले पनि राजा ल्याउँछु भनेको थिए त ल्याए त राजा?
हजुर,
राजेन्द्र लिङ्गदेनले पनि श्रीपेच पन्याइदिन्छु राजालाई चाहिँ दरबारमै हुल्छु भनेको थिए त हुल्नुभयो?
उसले दरबारको जति भएको सबै राजा ज्ञानेन्द्रलाई पङ्गु बनाएर त्यस्ता भगवान्हरू जस्तालाई पङ्गु बनाएर टन्न खाएको मात्रै हो।
के को राप्रपा हुने, के को हुने?
अनि राजावादीहरूले त राष्ट्रको झन्डा बोकेर हामी राजा ल्याउँछौँ, श्रीपेश लगाउँछौँ, बालेन शाहले ल्याइदिन्छन् भन्थे त ल्याए त नि राजा त।
होइन, त्यो त उहाँहरूको घर घरमा हो नि, तर त्यो गर्न सक्नु पऱ्यो नि। घर घरमा बोलेर त जे बोल्दा पनि भयो त।
कतिपय राष्ट्रवादीहरूले चाहिँ अभियन्ता राष्ट्रवादी भन्नेहरूले हामी राजा ल्याउँछौँ, अब चाहिँ अहिलेको प्रधानमन्त्री राजै ल्याइदिनुहुन्छ, हामीले भोट दिउँ उहाँलाई, अब उहाँले राजा श्रीपेश पहिनाइदिनुहुन्छ भनेर पनि विश्वास गरेका थिए नि।
त्यो सबै कुरा उहाँहरूले त प्रधानमन्त्रीलाई सबै दिएको छौँ, गरेका छौँ भन्नका लागि उहाँहरूलाई लाज लाग्दैन? लाज लाग्नुपर्ने होला नि।
खोइ त राजावादीहरू सडकमा आएनन् नि त।
होइन, सडकमा आउने उहाँहरूको
त्यत्रो एउटा बच्चाले आत्मदाह गर्यो होइन, चाहिँ 1000 रुपियाँको विषयमा लिएर आत्मदाह गरेर मऱ्यो। राजावादीहरू अरू पहिलाका प्रधानमन्त्री, पहिला काङ्ग्रेस एमालेको सरकार हुँदा सडकमा आउँथे, ढुङ्गामुढा गर्थे, तर यो सरकार हुँदाखेरि त एउटा चुइक्क बोल्न पनि राजावादी र राष्ट्रवादी त चुइक्कै बोलेनन् नि त। के भन्नुहुन्छ?
यसमा भनेको त यस्तो हो कि जुन उहाँहरूले खानु भएको छ नि टन्न तरिकाले जुन खानु भएको छ नि, अब त्यो भेट्यो भने सबै कारबाहीमा त आउँछ नि, अपराधी हुनु भन्ने ठहर त भइसकेको छ।
आउँछ।
तर बाहिर भुक्ने कुरो मात्रै हो, एउटा भुकाइ मात्रै हो।
भनेपछि राजावादी र राष्ट्रवादी
छैन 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 छैन, होइन होइन, मैले भन्न खोजेँ यो सरकारलाई नि मैले आरोप दिएँ होइन, राष्ट्रवादी र राजावादी भन्ने कुरो भनेको एउटा काटो भन्छ नि, काटो खाएको मात्रै पऱ्यो कि काम गरे परेनन् के।
अहिलेकै सरकारसँग मिलेर दाल भात खाएका छन्। तपाईँले भन्न खोजेको आरोप त यही हो।
एउटा राजालाई देखाएर एउटा प्रोजेक्ट देखाएर नै, एउटा प्रोजेक्ट देखाएर खाका मात्रै हलिमली गरेर पऱ्यो के भागभन्डा।
तपाईँ पर्नु भयो, तपाईँले खानुभएको छैन काट्टो
अनि त्यो भागभन्डा परे
भनेपछि तिनीहरूले राजा ल्याइदिने रहेनछ।
ल्याउँदैन। यो कुनै कल्पनै नगर्नुहोस्, सही हैसियतै छैन।
अहिले दुर्गाले पनि ल्याउँछु भनेर पार्टी सार्टी खोल्यो नि त,
तपाईँ दुर्गा, तपाईँ दुर्गा परसाई, ज्ञानेन्द्र साई, राजेन्द्र निगदेल, कमल थापा त झन् मैले के भने के राखेको थिएँ नारा भन्दा हिमाल पहाड तराई कोही छैन पराई भन्दा त्यसमा गएर दुईचोटि गृहमन्त्रीसम्म खाए। अब खै गर्ने भए त त्यहाँ पनि हुन्थ्यो त, खोइ त केही भेटिँदैन। अनि जाने, अनि भजन गर्ने, अनि हतरपत पदमा पुग्ने, अनि 42 पुस्तालाई कमाउनु सुरु गर्ने, कहाँ भयो?
भनेपछि यिनले ल्याउँदैनन्।
खै त उहाँहरूका 42 पुस्तालाई मात्रै कमाउन हाउगोजी देखाएर हुन्छ? काम गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। उहाँहरूले बोलेका कुराहरू काम गरेर देखाउनुहोस् न।
राजावादीले त राजा ल्याइदिन्छु भनेर सडकमा त्यत्रो आन्दोलन गरे त खोइ त।
नै ए त्यो ढुङ्गा मुढा नगर्नुहोस्, कुटपिट नगर्नुहोस्, शान्ति तरिकाले नारा जुलुस गर्नुहोस्, यसरी गर्ने भन्नुहोस्, टेबल टक गर्नुहोस्, यस्तो नमिल्या कुरा मिलाउँ भन्नुहोस्, सबैजना मिलिहाल्छ त।
टेबल टक त मुखामा बुझो लगाएपछि कोही पनि बोलेन त राजावादी।
अनि अब अहिले त के भने ल्याएर बोराका बोरा हालिदिएपछि त घाँस, अब घाँस खाएपछि कुन चाहिँ बोल्ने?
अब
मै पनि साउनमा जुन साउन महिना पशुपति भनेको एउटा पहिलो सोमबार भनिन्छ र यसमा बिहानदेखि नै एउटा भिडभाडको उयोहरू थियो। जस्तै 3 बजेदेखि ढोका खोलिए पनि भिडभाड भनेको चाहिँ तपाईँको पहिलेको भन्दा कमै भेटियो। किनभने पहिले भनेको 5-6 बजीसम्म चाहिँ एउटा साउने सोमबार भनेपछि एउटा उत्सव तरिकाले उत्सवजनकले चाहिँ एउटा भक्तजन दर्शनार्थीहरूको चाहिँ एउटा भिड हुन्थ्यो भने अहिले चाहिँ कतिपय मठ मन्दिरहरूमा जानुभयो भने कतिपय व्यक्तित्वहरू यसरी डराउनु भयो, तर्सिनु भयो कि पैसा 1000 रुपियाँ तिरेर मात्रै दर्शन गर्न पाइन्छ भन्ने चाहिँ एउटा निर्णय भएको भन्ने कुरा चाहिँ बाहिर आयो। त्यसले गर्दा चाहिँ कतिपय अब म त बाहिर थिएँ, त्यो भएर आउँदाखेरि यी घटनाले गर्दाखेरि अलिकति भक्तजन र दर्शनार्थीहरूको मनमा कता कता यसले नकारात्मक उलिन्छ र हामीले जुन पशुपति क्षेत्र विकास कोषलाई एउटा असहयोग होइन, सहयोगकै रूपमा उहाँहरूलाई एउटा मैले सद्भाव तरिकाले भने विनम्र अनुरोधै गरे हो, भक्तजन दर्शनार्थीहरू जति आउनुहुन्छ उहाँहरू भनेको दुहुनो गाई हो, जति आउँछ उहाँहरूले भेटी कातीहरू चढाइदिनुहुन्छ, त्यसैबाट चाहिँ राज्य अथवा चाहिँ कोषबाट अथवा जहाँबाट पनि तलब भत्ता खान पाइन्छ र खानेहरूले खानुहुन्छ भने त्यसरी गरिएको कुराहरूलाई। तर त्यसमा पनि अब लदाएर चाहिँ धर्मका नाममा 1000 रुपियाँ तिरेर मात्रै एउटा विशेष पूजा पञ्चायतको त एउटा छँदैछ, त्यहाँ पछि पनि 1000 रुपियाँ तिरेर मात्रै आएर चाहिँ के भने छिटो छिटो दर्शन गर्न पाइन्छ भन्ने चाहिँ र यो भन्नु चाहिँ अलिकति गल्ती हो भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी अवगत गराएँ।
के गराउनु पर्छ त पशुपति विकास कोषले?
अब त्यसलाई के भने सुधार्नु पर्दछ। यो जुन 1000 रुपियाँको भनेको त्यसलाई के भने त्यो जुन एउटा गुरु योजनै बनाउनु भएको छ भने पनि त्यसलाई चाहिँ राख्नु हुँदैन। र पञ्चायन पूजा जुन एउटा चलेको छ, जस्तै 2100 हरेक कुराहरू छन्, त्यो निरन्तर चलेको कुराहरू भए। तर अरू कुराहरू उहाँहरूले के भने यस्ता चाडपर्वमा यस्तो गर्दा भक्तजन दर्शनार्थीहरूका लागि अथवा बाहिर देश स्वदेश विदेश
सधैँको लागि 1000 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ,
होइन, त्यो छ भन्ने कुरो आयो, तर मैले भेटिनँ। तर यो गर्न पाइँदैन उहाँहरूलाई, अहिले पनि म आग्रह गर्छु।
गर्ने भन्ने कुरा आएको छ, गर्ने रे।
हजुर, यो गर्न पाइँदैन। उहाँहरूले ल्याएको उहाँहरूको मात्रै होइन, पेय होइन, सम्पूर्ण नेपाली जनताको आस्थाको केन्द्र पशुपति क्षेत्र हो।